आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याइँदैछ। बजेट ल्याउनु अघि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संसदमा छलफलकै क्रममा छ। नीति तथा कार्यक्रम अनुसार नै बजेट ल्याउने गरिन्छ, तर त्यसको तारतम्य नमिलेको बहस संसदमै चलेको छ। हरेक वर्ष विनियोजन गरेको बजेट अनुरूप कार्यान्वयन हुन नसकेको अर्थमन्त्री विष्णु पौडेल पनि स्वीकार गर्दछन्। त्यसैले आगामी वर्षको बजेट वास्तविक धरातलमा रहेर ल्याउने तयारी भएको अर्थमन्त्री पौडेलको भनाइ छ।
आइरहेका छन् सुझावहरू, भइरहेको छ छलफल, एड्रेस गर्नुपर्ने कैयौँ गहकिला चिजहरू आइरहेका हुन्छन्। त्यो मन्त्री भने जहाँ पनि त्यो गएको छ, त्यसपछि च्यासो च्यासो सहभागी भएको छ, अनि केही कुरा सुनेको छ, केही कुरा बोलेको छ, आएका गहकिला चिजहरूलाई कति बेला ग्रहण गर्ने भन्ने खालको एउटा प्रेसर चाहिँ हुँदो रहेछ। जे होस्, अहिले केही दिन त बाँकी छ। यहाँ प्रस्तुत भएका र प्रस्तुत हुने विचारहरूलाई हामीले संस्थागत रूपमा पनि प्राप्त गर्नेछौँ र ती चिजहरूलाई ग्रहण गर्ने कोसिस पनि गर्नेछौँ।
अर्थतन्त्रमा आफूहरूले नै खाल्डो खनेको स्वीकार्दै आफूले त्यो खाडल पुर्न चाहेको भन्दै उनले आफूलाई साथ दिन पनि आग्रह गरेका छन्। यस वर्ष बजेटमा 7,000 आयोजनामा 11,000 आयोजना थपिएको उनले बताए। संविधानको सीमाभित्र रहेर बजेट विनियोजनमा विकृति नहुने उनको विश्वास छ। अनुमान गरे भन्दा बाहिरबाट स्रोत सृजना हुँदा चालु खर्च बढ्ने गरेको अर्थमन्त्रीको भनाइ छ।
यसरी चाहिँ त्यसलाई चाहिँ साँच्चै नै एउटा अलवेदर एउटा चाहिँ विश्वसनीय सडकका रूपमा विकास गर्ने हो भनेदेखि त्यहाँ चाहिँ त्यो सडकको किनारामा आर्थिक गतिविधिहरू हुन थाल्छन्, उत्पादनका गतिविधिहरू हुन थाल्छन्, मान्छेले त्यहाँ सम्भावना देख्छ, अनुकूल क्लाइमेट छ, मान्छे त्यहाँ जान्छ नि। यसरी सोच्ने किन सोच्ने भन्दाखेरि हाम्रो के छ त भन्दा स्रोत छर्नेतिरै छ। अब छर्नेतिर थाल्दा अघि योजना आयोगको सदस्यले पनि दबिजमान भन्नुभयो, हामी 3 करोड त गर्ने नै पक्षमा छौँ, अन्त्यमा के हुन्छ कुन्नी भने जस्तो खालको।
अर्थ मन्त्रालयले प्रस्तुत गरेको बजेटको खर्च र विनियोजन हुन नसकेको अवस्थालाई अर्थले नै सुधार गर्न सक्ने तर्क पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालको छ।
कतिपय अवस्थामा चाहिँ खर्चको लागि दोहोरो तेह्रो स्वीकृति लिनुपर्ने छ। अब यहाँ एडिबीको अफिस छ, एनआरएम भनेर भन्छ, नेपाल रेसिडेन्ट मिसन। अनि केही कुरोहरूको चाहिँ नि यहाँबाट स्वीकृति लिनु पऱ्यो भनेदेखि उसले हेडक्वार्टर पठाउने, अनि हेडक्वार्टरबाट यहाँ आउने, यो दोहोरो तेह्रो गर्दै गर्दै जाँदाखेरि असाध्यै लम्बो काम हुन्छ। अनि सब स्वतन्त्र पार्टीको अर्को समस्या छ।
बजेटमा बहुवर्षीय स्रोत सुनिश्चिततामा अभिलेखमा समस्या रहेको भन्दै कैयौं दशकमा पूरा गर्न नसक्ने आयोजना रहेको हुँदा आयोजना छनौटमा समस्या रहेको अर्थविद एवं अर्थका जानकारहरू बताउँछन्।
आयोजनाको सङ्ख्या धेरै तर तयारी कम, त्यो प्रवृत्ति चाहिँ मैले एज योजना आयोगको सदस्यको रूपमा अहिले जुन ढङ्गले मन्त्रालयहरूको तयारी, प्रदेश सरकारको इभन स्थानीय तहहरूको तयारी हेर्दाखेरि मैले त्यो पाएको छु।
पूर्व पश्चिम राजमार्ग कर्पोरेट सेक्टरलाई दिएको भए त्यहाँबाट राजस्व उल्टो आउँथ्यो नि, दायित्व बढ्थ्यो सरकारको। यो फास्ट ट्र्याक कर्पोरेट सेक्टरलाई दिएको भए राजस्व आउँथ्यो नि, दायित्व बढ्थ्यो। त्यस कारण एसेट मोनिटाइजेसन पनि अब भएका एसेटलाई पनि मोनिटाइजेसन अन्तर्गत प्राइभेट सेक्टरमा फाल्ने र चलिरहेका प्रोजेक्टहरूलाई, इन्फ्रास्ट्रक्चरलाई सबैलाई प्राइभेट सेक्टरमा पुर्याइदिने। त्यो गर्यो भने सरकारको राजस्व बढ्छ, राजस्वमाथि दबाब र दायित्वको दबाब सरकारमा स्वतः कम भएर जान्छ।
बजेट एलोकेसन र खर्च चाहिँ जति समान भयो त्यसले इकोनोमीमा त्यति नै भाइब्रेन्ट ल्याउँछ र त्यो रियलिस्टिक बजेट पनि हुन्छ। अहिलेको चाहिँ रियलिस्टिक बजेटै छैन। जस्तो अत्यन्तै लोकप्रिय बजेट आउने र लोकप्रियता आइसके, लोकप्रिय बजेट आएपछि सबैले त्यसलाई चाहिँ वाहवाहीको रूपमा चाहिँ ताली बजाउने, तर भोलि कार्यान्वयन हुँदै जाँदाखेरि त्यसको रिजल्ट चाहिँ असाध्यै नेगेटिभ आउने, इकोनोमीमा खास कन्ट्रिब्युसन नगर्ने, आर्थिक वृद्धिमा कुनै पनि योगदान नगर्ने जस्तो देखिन्छ।
निराशाजनक अवस्थामा रहेको निजी क्षेत्रलाई उत्साहित बनाउने गरी बजेट ल्याउनु पर्ने अवस्था छ। बजेटमा पुँजीगत खर्च र राजस्वमा सन्तुलन नभएको हुँदा समस्या भएकोले बजेटको कार्यान्वयन र कमी कमजोरीमा अर्थ मन्त्रालय नै जिम्मेवार हुनुपर्ने निजी क्षेत्र उद्योगी व्यापारीहरू बताउँछन्।
पछिल्ला 4-5 वर्ष यता बजेट कार्यान्वयन अत्यन्त फितलो, पुँजीगत खर्च अत्यन्त न्यून भएको छ। यसको कुनै अरू कुनै निकाय जिम्मेवार छैन, अर्थ मन्त्रालय नै जिम्मेवार छ। अर्थ मन्त्रालयको प्रमुख काम नै यो। भौतिक मन्त्रालय, सडक मन्त्रालयले, खानेपानी मन्त्रालयले त काम गर्छ, पूर्वाधार निर्माण गर्छ। अर्थ मन्त्रालयले त पूर्वाधार निर्माण गर्दैन नि। उसको काम वित्तीय स्रोत परिचालन गर्ने र खर्च निकासा गर्ने हो। यसमा चुकेको कारणले यो नेपाली जनताहरू निराश भएर विदेश पलायन भइराखेका छन्।
हिजो विगतमा राजस्व त लक्ष्य अनुसार उठेको पनि हो नि त, ग्रोथ थियो त, 7-8% पनि त ग्रोथ भएको हो नि।
तर चाहिँ के भने नि जहिले पनि प्रत्येक वर्ष चाहिँ सुनिश्चितता नगरिकन त्यसको चाहिँ नि स्रोत के हुनसक्छ भनेर नहेरिकन प्रत्येक वर्ष बढाउँदै लाने अनि राजस्वमा नै दबाब पर्ने अनि निजी क्षेत्रलाई नै दबाब पर्ने किसिममा गरेर त मैले भने नि जिडिपीको 21% भनेको यतिको महँगो चाहिँ कर हामीले धान्न सक्छौँ? निजी क्षेत्रलाई धान्न सक्ने स्थिति छैन। यो कुरा यो राज्यले मनन गर्नुपर्छ, यो नीति निर्माताले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
राजस्व र साधारण खर्चको सन्तुलन देखाउन कटौती गर्नै नसकिने कतिपय नियमित तलब भत्ता तथा खर्चले हरेक वर्ष बजेटमा साधारण खर्चको चाप बढ्ने गरेको छ। सरकारको लक्ष्य अनुरूपको राजस्व तथा स्रोतको परिचालन नहुँदा बजेट लक्ष्य अनुरूप कार्यान्वयन हुन सकेको देखिँदैन। राजस्वले साधारण खर्च धान्न पनि मुस्किल परेको छ।
जनतालाई भुल भुलैयामा पार्ने अथवा सपना बाँड्ने बजेट भन्दा जनताको वास्तविक समस्या र धरातलमा टेकेर चाहिँ समृद्धिको लागि, विकासको लागि बजेट आओस् भन्ने सरकारवालाहरू, अर्थविदहरूले त्यो खालको सुझाव दिइरहेको अवस्था छ। क्यामेरामा कान्छा डङ्गोलको साथ नवराज चालिसे, काठमाडौँ।